साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ, साथै केही स्टकहरूको टेक्निकल एनालाइसिस गर्नेछौँ। आज नेप्से 2708.25 मा क्लोज भएको छ, 11.52 अङ्कले घटेको छ। टोटल टर्नओभर हेर्नुहुन्छ भनेपछि 4 अरब 40 करोडको आज टोटल टर्नओभर रहेको छ। 79वटा स्टक्सहरू बढेका छन्, 173वटा स्टक्सहरू घटेका छन्। टप गेनरमा हेर्नुहुन्छ भने हिमस्टार, युपिसिएललाई देख्न सक्नुहुन्छ। टप लुजर्समा हेर्नुहुन्छ भने पिएमएचपिएल, बिएससिएललाई र ओएचएललाई देख्न सक्नुहुन्छ। टप टर्नओभरमा आज युएनएचपिएल, एनआरआइसी, इबिएल, एचडिएल र युपिसिएल रहेका छन्। टप भोल्युममा आज युएनएचपिएल, एलएसएल, युपिसिएल र इबिएल रहेका छन्। साथै टप ट्रान्जेक्सन्समा हेर्नुहुन्छ भने एचबिएल, बिएससिएल, युएनएचपिएल, एचआरएल र इबिएललाई देख्न सक्नुहुन्छ। अब ढिला नगरिकन नेप्सेको टेक्निकल एनालाइसिसतर्फ लागे। नेप्सेलाई टेक्निकल्ली एनालाइसिस गर्नुपर्दा नेप्से अझै पनि घट्ने ट्रेन्डमा छ, अझै पनि घट्ने ट्रेन्डमा छ। हजुरले यो लेभललाई हेर्नुभयो भनेपछि 14 जुलाईको क्यान्डललाई हेर्नुभयो भने यो क्यान्डलको टप र यो क्यान्डलको बटममा हेर्नुभयो भनेपछि यहाँ एउटा फेयर भ्यालु, यहाँ एउटा अर्डर ब्लक थियो। यो अर्डर ब्लकलाई पनि जब नेप्सेले रेड क्यान्डल गराउँदै तल आइसकेको, यसको सङ्केत चाहिँ इन्भेस्टरहरूले आफ्नो म्याक्सिमम कित्ताहरू बेचिसके भन्ने एउटा सङ्केत दिन्छ। र त्योभन्दा तलको अर्डर ब्लकतर्फ हामी लाग्छौँ र यो अर्डर ब्लकमा तपाईँले हेर्न सक्नुहुन्छ, यो अर्डर ब्लकमा यो क्यान्डलको टप र बटमभित्र फेयर भ्यालु ग्याप पनि यहीभित्र छ। यदि कुनै अर्डर ब्लकभित्र फेयर भ्यालु ग्याप हुन्छ भनेपछि मार्केट रिभर्सल हुने सम्भावना एकदम म्याक्सिमम हुन्छ। यो लेभलसम्म तपाईँले हेर्न सक्नुहुन्छ। र घटिरहेको नेप्सेमा डिरेक्टली इन्ट्री नगर्नु होला, मार्केटलाई वेट एन्ड वाच गर्नु होला अन्टिल तपाईँ यदि एभरेजभन्दा ठुलो भोल्युमले चाहिँ institutional type of candle formation नगर्दासम्म मार्केटलाई वाच गर्नु होला। र अन्तमा यो लेभलसम्म मार्केट यो आउने सम्भावना पनि देख्न सकिन्छ, जसलाई हामीले डिसिजनल पिओआई भनेर भन्छौँ। यो फेयर भ्यालु ग्यापबाट चाहिँ मार्केट माथि जाने सम्भावना छ, तर अर्डर ब्लकको बिचमा फेयर भ्यालु ग्याप छ भनेपछि मार्केट रिभर्सल हुने म्याक्सिमम चान्स चाहिँ मैले चाहिँ यो लेभलबाटै देख्छु। र घटिरहेको नेप्सेमा चाहिँ डिरेक्टली इन्ट्री चाहिँ नगर्नु होला। यदि अन्टिल भोल्युमले सपोर्ट गर्यो र institutional type of candle formation भयो भनेपछि चाहिँ इन्टर गर्न सक्नुहुन्छ। अब इन्डिभिजुअल स्टक वाइजतर्फ जाने बेलामा आजको स्टक्सहरूमा युपिसिएललाई हेर्न सक्छौँ। युपिसिएललाई हेर्ने बेलामा आज टेक्निकल्ली युपिसिएल राम्रो देखिएको छ। युनिभर्सल पावर कम्पनी लिमिटेडले आज यो 15 मिनटको क्यान्डललाई मैले रिड गरेको छु। आरएसआई 14 र 15 मिनटको क्यान्डललाई रिड गर्ने बेलामा आज प्राइसले हाइयर हाई गराएको छ भनेपछि प्राइस माथि गएको छ हाइयर हाई गराएर, तर आरएसआईले लोवर लो गराएको हुनाले यसलाई चाहिँ हामी टेक्निकल्ली बुलिस डाइभर्जेन्स भनेर भन्छौँ। Bullish divergence, hidden bullish divergence भनेर भन्छौँ। यो हिडन बुलिस डाइभर्जेन्सको एउटा फङ्सन्स, यसको काम चाहिँ ट्रेन्डलाई कन्टिन्युएसन गर्ने यसको काम हुन्छ। यो स्टकलाई चाहिँ भोलि पनि हजुरहरूले टेक्निकल्ली हेर्न सक्नुहुन्छ। लाइफ टाइममा चाहिँ चार्टलाई हेरेर चाहिँ बल्ल यसलाई ट्रेडिङ गर्नुहोला। तर आजको क्यान्डल र आजको आरएसआईले चाहिँ यसले हिडन बुलिस डाइभर्जेन्स फर्मेसन गरेको देखाउँछ। प्राइस हाइयर हाई र आरएसआई चाहिँ लोवर लो देखेको छ। र त्यसै गरी अर्को नेक्स्ट स्टकमा जाउँ हामी, युएनएचपिएलमा हामी जान सक्छौँ। युएनएचपिएललाई टेक्निकल्ली हेर्नुपर्दा प्राइस यहाँबाट हाइयर हाई गराएर प्राइस माथि जान खोजेको छ, तर आज चाहिँ यो प्राइसले हाइयर हाई गराएको छैन। टप भोल्युम आएको छ, टप टर्नओभर आएको छ, टप ट्रान्जेक्सन्स आएको छ। यसको मतलब स्टक चाहिँ ट्रेडिङको लागि अझै पनि फिट छ भन्ने चाहिँ हामीले यसबाट चाहिँ अर्थ बुझ्न सक्छौँ। र यसको तपाईँले हेर्ने बेलामा यो लेभलमा हेर्नुभयो भनेपछि यसले हिडन बुलिस डाइभर्जेन्स गराएको हामीले देख्न सक्छौँ। प्राइसले चाहिँ हाइयर हाई बनाएको छ अनि यही लेभलबाट यो लेभलमा हाइयर हाई बनाएको लेभलमा हेर्न सक्नुहुन्छ आरएसआईलाई। आरएसआईले चाहिँ लोवर लो बनाएको छ। यदि प्राइस हाइयर हाई र आरएसआई लोवर लो भयो भनेपछि यसलाई हामीले हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। यसको सङ्केत ट्रेन्डलाई अझै कन्टिन्युएसन गर्छ भन्ने सङ्केत छ। तर आजको क्यान्डललाई हेऱ्यो भनेपछि प्राइसले लोवर लो गराएको छ र आरएसआईले पनि लोवर लो गराएको छ। के यसको मतलब आजको हिडन बुलिस डाइभर्जेन्स चाहिँ यो होइन, यो बुलिस डाइभर्जेन्स पनि होइन र यो हिडन बुलिस डाइभर्जेन्स पनि होइन। तर हामीले यसको लागि चाहिँ भोलिको क्यान्डलको कन्फर्मेसनलाई कुर्न जरुरी हुन्छ। किन भनेपछि यो लेभलमा प्राइस हेर्नुहोस्, यो लेभलमा प्राइस हेर्नुहोस् र यो लेभलको क्यान्डल हेर्नुहोस्, यो लेभलको क्यान्डल हेर्नुहोस्, यो लेभलको प्राइस हजुरले हेर्नुभयो भनेपछि यो आरएसआई टपमा छ र आरएसआई र यो लेभलको क्यान्डललाई हेर्नुभयो भने आरएसआई कहाँ देख्नुहुन्छ? आरएसआईलाई तपाईँले यहाँ देख्नुहुन्छ। भनेको मतलब आरएसआईले लोवर लो गराएको र प्राइस चाहिँ त्यही लेभलमा रहेको छ। र भोलिपल्टको आजको क्यान्डलले चाहिँ के देखायो? बुलिस क्यान्डल फर्मेसन भएर प्राइसलाई चाहिँ के गराइदियो, यो क्यान्डलले चाहिँ के गराइदियो, प्राइसलाई चाहिँ हाइयर हाई गराइदियो। स्टिल अझै पनि प्राइस यो लेभलमा पुग्ने बेलामा आरएसआई चाहिँ तपाईँको यो लेभलमा छ, स्टिल आरएसआई लोवर लो छ र प्राइसले चाहिँ हाइयर हाई गराएको हुनाले यो ट्रेन्ड रिभर्सल भनेर बुझ्न सक्छौँ हामीले, ट्रेन्ड रिभर्सल भनेर। र आजको क्यान्डलमा हेर्नुभयो भने चाहिँ प्राइसले अझै पनि लोवर लो गराउँदै आइरहेको छ, प्राइसले अझै पनि लोवर लो गराउँदै आइरहेको छ। तर यही कुरा चाहिँ यहाँ पनि दोहोरिन सक्छ। प्राइसले लोवर लो गरायो, प्राइसले आरएसआईले लोवर लो गरायो र प्राइस चाहिँ अझै पनि त्यही लेभलमा छ, यसकै लेभलमा यसकै पेरिफेरीमा प्राइस देख्न सक्नुहुन्छ। र यदि भोलिको क्यान्डलले चाहिँ यो माथिको यो 455.31, मैले 456 भने, यदि 456मा यति क्यान्डल क्लोज भयो र यसलाई क्रस गरेर यहीँ सस्टेन भयो भनेपछि फेरि पनि यसले चाहिँ अर्को हिडन बुलिस डाइभर्जेन्स बनाउनेछ र त्यसपछि अझै पनि प्राइस चाहिँ कन्टिन्युएसन हुनेछ भनेर म यसबाट टेक्निकल्ली यसरी भन्न सकिन्छ। र भोलिको क्यान्डललाई चाहिँ कुर्नु होला। हतारमा आज चाहिँ भोलि चाहिँ फर्स्ट आवरमै सुरुमा चाहिँ हतारमा युएनएचपिएललाई चाहिँ सेल नगर्नु होला। वेट, यो लेभललाई माथि, यो लेभल आज प्राइस 450 छ, यदि भोलि 455, 456को लेभलमा गएर अथवा त्योभन्दा माथि गएर प्राइस चाहिँ सस्टेन भयो भनेपछि अझै पनि प्राइस यसको चाहिँ अझै पनि तपाईँको प्राइस मोमेन्टम, प्राइस इन्क्रिज चाहिँ अझै कन्टिन्यू हुनेछ भन्ने एउटा सङ्केत दिन्छ साथीहरू। र साथीहरू आजलाई यति नै। इन्डिभिजुअल स्टक्सहरूको बारेमा केही जानकारी लिन खोज्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। साथसाथै यदि हजुरलाई भिडियो राम्रो लाग्यो, केही कुरा सिक्नुभयो भनेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। आजलाई यति नै, हस्त नमस्कार, धन्यवाद।